धन्यवाद छ श्रम संस्कृति पार्टी जिल्ला सचिव, यो ठाउँको स्थानीय हाम्रा श्रमदाता अर्जुन हाङ राईज्यू। आजको यो चुनावी भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने पाँच थरका प्रत्यक्ष उम्मेदवार प्रवीण शेर्माज्यू, त्यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रणाम राईज्यू, त्यसरी नै हाम्रा जिल्ला कमिटीका एकदम सक्रिय सदस्य यहाँ स्थानीय हाम्रा नरबहादुर राईज्यू, उहाँ एकदम आदरणीय मेरो दाई, उहाँसँग दिनरात हाम्रो फोन पनि हुन्छ। त्यसरी नै हाम्रो टाढाबाट आउनुहुने, मसँगै आउनुहुने, हामीसँगै आउनुहुने टोली मिक्लाजुङ गाउँपालिकाका सक्रिय पार्टीका सल्लाहकार, हरदम पार्टीलाई सहयोग गर्नुहुने हाम्रा सल्लाहकार, नाम जहिले बिर्सिन्छु, हङ्कु राईज्यू, जहिले नाम बिर्सिन्छु।
हङ्कु राई।
त्यसरी हाम्रो जिल्ला कमिटीका सदस्यज्यूहरू र यो ठाउँमा उपस्थित सम्पूर्ण हाम्रा यो ठाउँका अग्रज हाम्रा बुवा आमा, हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा म लाभाङ चेम्जोङको तर्फबाट र जिल्ला कमिटीको तर्फबाट यहाँहरूलाई श्रम अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय श्रमदान, जय माटो।
जय श्रमदान, जय माटो।
जय श्री।
विशेषतः यो ठाउँमा आज आउँदाखेरि म एकदम खुसीले गदगद पनि भएको छु, एक हिसाबले म एकदम दुखी पनि भएको छु। किनभने पहिला मेरो राजनीतिक यात्रा म 20 वर्षसम्म लिम्बुवानको सक्रिय भूमिकामा रहेर काम गरेको, जिल्ला अध्यक्षमा रहँदा पनि यो ठाउँमा होइन, यो पारीसम्म चाहिँ आउँथेँ, यो ठाउँमा आएको थिइनँ। त्यो बेला यहाँका हाम्रा चर्चित हाम्रा माओवादीका नेताहरू मिक्सो अनि देवी, हाम्रो साइला भन्छ देवीहरू, यहाँ हाम्रो थेरा भन्ने साथीहरूसँग चाहिँ धेरै हाम्रो उठबस हुने ठाउँ हो यो। यहाँका साथीहरूसँग पहिला उहाँहरू माओवादीबाट विश्राम लिनुभयो, जनयुद्ध विश्राम लिनुभयो, पछाडि फेरि लिम्बुवान एउटा आन्दोलन सुरु भयो, हामी सँगसँगै रह्यौँ। उहाँहरू जिल्लामा विकास निर्माणका कामहरूमा हामी जहिले जीबीसँग बसेर चाहिँ विकासहरू छुट्याउँथ्यौँ। हामी त्यो गोरुवाली भन्ज्याङ जाने बाटोमा जहिले पैसा हामी लाउने, यो टुक्रा टुक्री बजेटहरूमा हामी जहिले जीबीसँग बसेर योजनाहरू छुट्याउने, त्यसमा म पनि एउटा व्यक्ति हुँ। उहाँहरूले मलाई पनि मान्नुहुन्छ, मैले उहाँहरूले मान्छु। तर आज यो ठाउँमा आएर हेर्दा यो ठाउँ पुगेको थिइनँ, निकै विकट हिसाबले मैले बुझेँ। हुन त बाटो त पुग्या हो होइन, तर दैविक प्रकोपसँग कसैको के लाग्दैन। यो दैविक प्रकोपले गर्दाखेरि बाटो धेरै ठाउँमा छिनाएर लगेको रहेछ। मैले सम्झेँ हाम्रो सरकार भएको भए यो ठाउँ आज पहिरो लड्छ, भोलिपल्ट हामी सोर्थ्यौँ। त्यो सरकारी बजेट र हाम्रो श्रमदानले गर्दाखेरि 4 लाखको ठाउँमा 10 लाखको काम श्रमदान लगाएर हामी यो सोर्थ्यौँ। तर नलायक सरकार अथवा अहिलेसम्म जितेर बसेका, स्थानीय तहमा जितेर बसेका, सांसद मन्त्री जितेर बसेका साथीहरूले यो ठाउँ हेर्नुहोस्, यस्तो कर्णाली जस्तो विकट ठाउँ बनाएर बसेका छन्। मलाई दुःख लागेको छ, तर केही छैन। यो मानेमा यो हाम्रो एउटा नजिर बनेको छ। यति धेरै सरकारमा बसेका, नगर जितेका, पालिका वाडा जितेका साथीहरूले यो अब काम पनि गर्न सकेनन्। तर अब हामी भोलि जितेर काम गर्छौँ। हामी जस्तै हामीले यो ठाउँमा पहिरो सोर्ने मात्रै काम गर्दैनौँ। हामी यो ठाउँमा बिस्तारै हामीले नाली काटेर, ग्याबिन लाएर, होइन, होम पाइप लाएर बिस्तारै पिच बनाउने काम गर्छौँ हामी। तर हाम्रो पार्टीले फेरि कहिले पनि आश्वासन बोल्दैन। फेरि मैले आश्वासन बोलेँ, यसो माफ गर्नुहोला। हाम्रो पार्टीले आश्वासनका कहिले पनि बोल्दैन, पहिला काम गर्छ अनि बोल्छ, अथवा बोल्छ तर त्यो पुर्याएर छोड्छ। हामी त्यस्तो पार्टीका मान्छेहरू। हामी बोल्यौँ, हाम्रो उम्मेदवार यहीँ हुनुहुन्छ, हामी बोल्यौँ, यो काम हामी पुर्याएर छोड्छौँ। यहाँ तलतिर अघि एकजना हाम्रो दाई हुनुहुन्थ्यो, तामाङ दाई होला सायद होइन, तल उहाँलाई मैले भोट मागेँ, लु दाई हामी पहिलोचोटि भोट माग्न आउँदैछौँ, या धेरैचोटि साथीहरू भोट माग्दै आए, के के गर्दा विकासका कुराहरू गरे, तर के गरेन होला, हामी भोट माग्न आउँदैछौँ है भन्दाखेरि उहाँ रिसाउनु भयो, के तपाईँको बाटो यस्तो छ, तपाईँले हामी बाटो दिनुहुन्छ, घाटो दिनुहुन्छ, तपाईँले यहाँ पुल पलेसर बनाउनुहुन्छ, त्यसो भयो भने हामी के अरे भोट दिन्छौँ भन्नुभयो। अनि मैले बोलिनँ, बिचरा हामीले अलिक इको धेरै होला, अब बोल्दाखेरि होइन भरे के होला भनेर म बोलिनँ, तर मनमा सम्झेँ कि हामी काम गरेर छोड्छौँ भनेर मैले त्यत्तिकै मनमा सम्झिँदै आएँ।
अब प्रसङ्ग सुरु गरौँ। चुनाव लाग्यो, हाम्रो पार्टी नयाँ छ, 2 वर्ष 2 महिना हुँदैछ, तर यो पार्टी पूर्वदेखि पश्चिमसम्म पुगिसकेको छ, उत्तर दक्षिण पुगिसकेको छ। सबै जात जाति सबै धर्महरूले यो हाम्रो पार्टीलाई अँगालिसकेको अवस्था छ। त्यसमा यो हाम्रो पाँच थरमा अहिले माटोमय भएको छ। गाउँठाउँ गयो भने कसलाई भोट दिने भनेर सोद्धाखेरि माटोलाई भन्छ, उतातिर गैरीतिर गयो माटोमा, पल्मासतिर डाँडातिर गएर सोध्यो माटोमा। त्यसको मतलब श्रम संस्कृति पार्टीले पाँच थरबाट चुनाव जितिसकेको अवस्था छ। तर जित्यो भनेर हामी फेरि चुप लागेर बस्ने अवस्था पनि छैन। तर हामी यो फाल्गुन 21 सम्म चाहिँ दिनरात खट्नुपर्ने अवस्था छ। हिजो 30-35 वर्षसम्म लडेका लागेका राजनीति गरेका मान्छेहरू जिउँदैछन्, अहिले सलबलै राखेका छन्। हाम्रा भोटर्सहरूलाई, हाम्रा मान्छेहरूलाई विभिन्न प्रलोभन गरेर, होइन, पैसाको नाममा, विकासको नाममा, रोजगारीको नाममा उहाँहरूले हाम्रा मान्छेहरूलाई फकाउन सक्नु होला। तर तपाईँहरूलाई म के विश्वस्त गराउन चाहन्छु र हामी विश्वस्त गराउनु पर्छ भने भोलि हामीले विकास गर्ने काम त्यो ठाउँमा हामी पुग्न सक्छौँ। हामीले हाम्रा छोराछोरीलाई रोजगारी दिने ठाउँमा हामी पुग्न सक्छौँ। हामीले हाम्रा ठाउँमा विभिन्न पोलिसी निर्माण गर्ने ठाउँमा हामी त्यो पुग्न सक्छौँ। त्यसले गर्दाखेरि हामी पनि विकास गर्न सक्छौँ, हामी पनि कुनै योजनाहरूलाई सञ्चालन गर्न सक्छौँ, हामी पनि तपाईँको विभिन्न किसिमका ठुल्ठुला योजनाहरू ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि उनीहरूभन्दा हामी धेरै गुणाले हामी माथि छौँ। किनभने हामी भनेको कामसहित श्रमसहितको माटोलाई माया गर्ने, देशलाई माया गर्न सहित माया गर्दै विकास निर्माणका काम गर्ने, उहाँहरू भनेको विकासको नाममा पैसा लुट्ने हो, विकासको नाममा भ्रष्टाचार गर्ने यिनीहरू हो। त्यसले गर्दाखेरि उहाँहरू हामी धेरै फरक छ। उहाँहरूले जति गर्छन् त्योभन्दा धेरै राम्रो काम गर्नेछौँ। त्यो कुराहरू म यहाँहरूलाई म सुनाउन चाहन्छु। र उहाँहरू जति यहाँ तपाईँहरू ठाउँमा आएर बोल्नुहुन्छ नि, त्योभन्दा हामी त्यसले उनीहरूले गरेको, उनीहरूले बोलेको भन्दा हामी धेरै राम्रा, धेरै राम्रो कामहरू गरेर हामी देखाउनेछौँ। त्यसले गर्दाखेरि यो ठाउँबाट हाम्रो श्रम संस्कृति पार्टीलाई 100% हामीले भोट दिएर चाहिँ यहाँहरूले हाम्रो उम्मेदवारलाई जिताउनु पर्नेछ। म किनभने हामी जिल्लाभरि भोट माग्दै गर्दाखेरि यो ठाउँमा आइपुग्यो, यो ठाउँमा आइपुग्दाखेरि यो ठाउँको लागि मात्रै मैले भोट माग्नुपर्ने स्थिति आएको कारण यहाँका सम्पूर्ण हाम्रा बुद्धिजीवी, हाम्रा आदरणीय यहाँ दाईहरू, आदरणीय हाम्रा युवा साथीहरू, आदरणीय हाम्रा आमाहरू, आदरणीय हाम्रा यहाँ दिदीहरू, बहिनीहरू हुनुहुन्छ। यहाँहरूले यसपालको चुनावमा कहीँ कतै पनि दिमागलाई चाहिँ नलगिकन अञ्जुलीभरि, अञ्जुलीमा रहेको माटो चिन्हमा चाहिँ यहाँहरूले अत्यधिक बहुमतले भोट दिनुहोला। हाम्रो उम्मेदवार यहीँ हुनुहुन्छ, हाम्रो समानुपातिक उम्मेदवार देवेन्द्र थाम्सुवाङ इमासतिर हाम्रो के भन्छ फालेलुङको हुनुहुन्छ, उहाँहरूलाई भोट दिनुपर्ने हुन्छ। अब धेरै कुरा गर्नुभन्दा पनि आज हामी यहाँहरूलाई भेटघाट गर्ने, हाम्रो उम्मेदवारलाई ल्याएर तपाईँहरूलाई चिनाउने, उहाँहरूको पनि केही राजनीतिक प्रतिबद्धता छ, किनभने उहाँ सांसद हुँदै हुनुहुन्छ, उहाँ भोलि मन्त्री बन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले भोलि यो ठाउँमा के काम गर्ने प्रतिबद्धता जारी गर्नुहुन्छ, पाँच थरको लागि के काम गर्नुहुन्छ, सिङ्गो यो देशको लागि के काम गर्नुहुन्छ, श्रम संस्कृति र प्रविधिको बारेमा उहाँको भिजन के छ, त्यो बारेमा यहाँहरूलाई पक्कै पनि सुनाउनेछ भन्दै आज यहाँ केही कमिटी पनि बन्छ होला। त्यो कमिटीले चाहिँ भोलि यो फिदिम नगरपालिका वार्ड नम्बर 13लाई सशक्त र सक्रिय बनोस्। त्यो कमिटीले भोलि स्थानीय तहको चुनावहरूमा, स्थानीय तहको इलेक्सनहरूमा पनि जितेर यो ठाउँमा आफ्नै विकास गरोस्, म त्यो शुभकामना दिँदै हाम्रा प्रवीण शेर्मा हाम्रो अध्यक्ष के अरे उम्मेदवार हुनुहुन्छ, उहाँबाट के कुराहरू आउने कुरा राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। सेवा, नमस्ते, जय माटो, जय श्रमदान,
जय श्रमदान।